हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, म सदा झैँ आज पनि उपस्थिति भइसकेको छु हजुरहरूको साथमा। सो आजको मेरो पहिलो कन्टेन्ट हुनुहुन्छ बेबो भ्लग। सो रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ, बेबो भ्लगको चाहिँ बजु चाहिँ केही दिन अगाडि चाहिँ बित्नु भएको थियो र त्यसपछि बेबो भ्लग पनि उहाँ चाहिँ युट्युबमा चाहिँ अलिकति एक्टिभ हुनुहुन्थेन। सो रिसेन्टली अहिले चाहिँ उहाँ चाहिँ यो युट्युबमा चाहिँ एक्टिभ हुनुभएको थियो र जुन दिन चाहिँ उहाँको बोजू बित्नु भएको थियो, उहाँ त्यो दिन चाहिँ के कस्तो भएको थियो भनेर चाहिँ उहाँले चाहिँ एउटा छोटो मिठो क्लिप चाहिँ उहाँ प्रस्तुत गर्नुभयो। सो हजुरहरूले हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो उहाँले चाहिँ के भन्नुभएको थियो त आफ्नो बोजू बित्नुभन्दा अगाडि चाहिँ, सो पुरा भिडियो हेर्न सक्नुहुन्छ। र रिसेन्टली मेरो प्रोमो कोड चाहिँ SumanS1 हो। सो हजुरहरूले चाहिँ प्रोमो कोड चाहिँ कमेन्ट गर्ने महानुभावले चाहिँ 10 जनाले चाहिँ उत्कृष्ट उपहार पाउनुहुनेछ। Thank you.
त सो बोजूको निधन हुनुभन्दा अगाडि चाहिँ कस्तो भएको थियो भने म चाहिँ घरमा थिइनँ होइन। अब त्यो तपाईँहरूले भ्लगमा पनि देख्नुभयो होला। हाम्रो डाक्टर साहबको चाहिँ त्यो के भन्छ मर्चको लन्च इभेन्ट थियो। अनि त्यो इभेन्टले गर्दाखेरि चाहिँ म चाहिँ धरान गएको थिएँ नि त। म इभेन्टमै थिएँ। अनि म इभेन्टमै हुँदाखेरि पनि मम्मीले कल गरेर चाहिँ बोजूलाई अलिक सन्चो छैन, घर आऊ है छिटै भन्नुभएको थियो होइन। अनि अब म त अब यस्तो हुन्छ, त्यो सन्चो छैन भन्ने बित्तिकै त बोजू त अब अलरेडी पनि बिरामी नै हुनुहुन्थ्यो। मतलब मैले त्यस्तो डिपली त्यस्तै हुन्छ हो नै होला भनेर त दिमागमा आउन्न नि त। ए बोजूलाई सन्चो छैन, हेर्नको लागि मम्मी बाबा छँदैछन् हुनुहुन्छ नि त भन्ने हिसाबले सोचेर पनि म इभेन्टमै बसिरहेको थिएँ। अनि फेरि अझ बेलुका 9-10 बजीतिर मम्मीले बोजूलाई त अलिक साह्रै नै भयो, आऊ घर आऊ एकचोटि भन्नुभयो होइन। अनि हुन्छ म आउँछु भने। अनि इभेन्टबाट निक्लिने अन्तिम अन्तिम नै हुँदै थियो। अब इभेन्टमा पनि त अब त्यहाँनिर सपोर्ट गर्न गएको छौँ, अब त्यतिकै झट्टै निक्लिने भन्ने कुरा पनि हुँदैन। अनि पछिबाट फेरि मम्मीले कल गरेर चाहिँ बोजूलाई अलिक साह्रो नै भयो, तिमीलाई खोज्दै हुनुहुन्छ होइन। बोजूले त यस्तो हुन्छ क्या, हरेक सानो ठुलो चिजमा चाहिँ बोजूले एकदमै मलाई चाहिँ प्रायोरिटीमा राख्नुहुन्छ नि त। अब केही खानेकुरा भए पनि कञ्चनलाई पनि देऊ, कञ्चनको बुढालाई देऊ, ज्वाइँलाई देऊ, केही सानो तिनो कुरामा पनि कञ्चनलाई भनेर यसरी मलाई समावेश गरिरहनु भएको हुन्छ नि त। अनि त्यही भएर त्यो राति चाहिँ अब बोजूलाई कति गाह्रो भइरहेको रहेछ। अब म त यहाँ थिइनँ, म धरानमा थिएँ। अनि मम्मीले बोजूले एकदम तिमीलाई खोजिरहेछ, छिटो आऊ भन्नु भइसकेपछि म इभेन्ट सकेर अनि घर आएँ। अनि राति यस्तै 11, 11:30 भइसकेको थियो होला। अनि मैले भाइरसलाई जाउँ बोजू, मलाई कस्तो हुन्छ नि त्यो भित्रैबाट क्या, अब हुन त बोजू त अलरेडी बिरामी हुनुहुन्थ्यो, बिरामी नै त हुनुहुन्छ भन्ने बाला त्यो दिमागमा भएन क्या मलाई चाहिँ हुन्छ नि। कस्तो मम्मीले त्यति भनिसकेपछि बोजूले तिमीलाई खोज्दै हुनुहुन्छ भनिसकेपछि चाहिँ मलाई चाहिँ कस्तो मनदेखि नै क्या घर यहाँनिर आम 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 बोजू भएको ठाउँमा आम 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 लागेको क्या। अनि हामी यस्तै 12 बज्नु आँट्दाखेरि 12 बजीतिर आइपुगिसकेको थियौँ। अनि बोजूलाई ढल्काएर राख्नुभएको थियो। त्यो त्यहाँसम्मको भिडियो चाहिँ मैले भ्लगमा राखेको छु। योभन्दा अगाडिको भिडियोमा अन्तिममा तपाईँहरूले देख्न सक्नुहुन्छ बोजूलाई चाहिँ ढल्काएर राख्नुभएको थियो, सुत्दाखेरि गाह्रो भएर होइन। अनि म आउँदाखेरि त बोजूलाई कस्तो गाह्रो भइरहेको थियो साथीहरू, कसम भनेको कस्तो नराम्रो लागेको क्या। मतलब मैले लाइफमा कहिले पनि देखेको थिइनँ क्या, मेरो आँखा अगाडि त्यसरी मान्छेको त्यो मृत्यु भएको मैले कहिले पनि देखेको थिइनँ। लाइफमै फर्स्ट टाइम हुन्छ नि यस्तो मैले फेस गरेको क्या, मलाई परेको मेरो आँखा अगाडि बोजूको त्यो हुँदाखेरि ओ my कस्तो म कस्तो भएको थियो क्या, मैले त्यस्तो कहिले देखेको पनि थिइनँ होइन। अब लाइफमा सबैले एक एकचोटि आफ्नो आफ्नो भोग्न पर्छ, देख्न पर्छ होइन। अनि बोजूलाई कस्तो गाह्रो भएको थियो, अनि सास फेर्न एकदम गाह्रो हुँदै थियो। अनि अब के गर्ने एकदम हुन्छ नि लास्ट स्टेजमा भइसक्नु भएको थियो क्या। अनि त्यो कि उँधो न उँभो, त्यो अब हाम्रो नर्मल्ली भाषामा भन्नुपर्दाखेरि चाहिँ होइन, नउँधो नउँभो टाइपको हुन्छ नि, त्यस्तो हुनुभएको थियो। अनि मम्मीहरू सबैजनाले चाहिँ मुखबाट पानी खिलाइदिइसक्नु भइसकेको थियो। अनि मम्मीले म आएँ, अनि मैले आएपछि चाहिँ बोजू म आएँ भने मैले कानमै क्या, अब बोजूले सुन्नुहुन्न भनेर बोजू म आएँ, म आएँ, भाइरस पनि आयो भनेर भने, किनभने हामीलाई खोजिरहनु भएको थियो नि त। अनि त्यही भएर अब मैले चाहिँ म आएँ भनेर भनेको। बोजूले एकचोटि बोल्नको लागि ट्राई गर्नु खोज्नुभयो, तर बोजूले बोल्न सक्नु भएन होइन। अनि त्यति भइसकेपछि चाहिँ मम्मीले पानी खुवाइदेऊ भन्नुभयो। अनि सबैजनासँग भेट्नुभयो। अब अलरेडी मम्मी बुवा भइहाल्यो, अब घरको मेम्बर्स बोजूसँगको एकदम क्लोज मेम्बर्स भनेको त म र भाइरस भयौँ नि त। अनि भाइरसलाई र मलाई एकदमै खोजेको हुनाले अनि हामी आयौँ। अनि आइसकेपछि अनि हाम्रो साइडबाट पनि चाहिँ बोजूलाई पानी खुवाइदिएपछि चाहिँ आफ्नो एकदम खुसीका साथ नै बोजूको सास गएको देखेँ मैले।
सो गाइस, हाम्रो सेकेन्ड कन्टेन्ट हुनुहुन्छ डोना थापा। सो रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ, केही दिन अगाडि चाहिँ डोना थापा चाहिँ प्याराग्लाइडिङ गर्नको लागि पोखरा जानुभएको थियो। सो त्यो टाइममा चाहिँ उहाँले चाहिँ एकदम फन्नी मुमेन्ट चाहिँ गर्नुभयो। सो हजुरहरूलाई नि थाहा छँदैछ, उहाँले चाहिँ जुन जुन उहाँले चाहिँ एकदम स्ट्रङ ताले च्यात्तर च्यात्तर गर्दै उहाँ दुनियाँलाई हँसाउनु हुन्थ्यो भन्ने चाहिँ सो प्याराग्लाइडिङ गर्ने ठाउँ बेला चाहिँ सबैलाई हँसाउनु भएको छ। उहाँले चाहिँ प्याराग्लाइडिङ गर्दा गर्दै भमिट गर्नुभएको छ र उहाँले चाहिँ मम्मी बाबा मलाई डर लाग्यो ओर्लिनु पर्यो भनेर चाहिँ यस्ता यस्ता कुराहरू गर्नुभएको थियो। सो विषयलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ फन्नी हजुरहरूले हेर्नुभएको छ होला, त्यो भिडियोमा कमेन्ट पनि फन्नी फन्नी छ। सो उहाँले चाहिँ के भन्नुभएको थियो त रिसेन्टली हजुरहरूले आफै हेर्न सक्नुहुन्छ, डोना थापाले चाहिँ प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ के भन्नुभएको थियो भनेर। सो पुरा भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
कस्तो डरलाग्दो मासला, यो के के हो, के के जिन्दगीमा।
म नजिक आउँदैछु नभन्नु नि फेरि।
पैसा पनि तिर्नु पर्ने अनि मासला आफै पनि डराउनु पर्ने, कस्तो गाह्रो।
गाह्रो छ,
ओहो अबे भगवान, ए भगवान बचाऊ भगवान। मरे जस्तै भयो।
हजुर,
मरे जस्तै भयो।
त्यस्तो त नभन्नु न। बल्ल
भाइ मलाई बमिट आयो।
हो र भने टाढा टाढा हेर्नु त, बमिट गर्नु भएन है। अहिले बमिट गर्नु भने झ्याउ हुन्छ नि। बल्ल त हामी सुरु गर्दैछौँ।
किन यस्तो भयो मलाई?
यस्तो लामो लामो सास फेर्नुहोस् त।
सकिन्न भाइ, सकिन्न क्या हो।
तरिका त यार, त्यस्तो नभन्नु न।
अब हेर न यहाँ अगाडि हेर्दै डर लाग्यो
यार। ए नगर्नु न। टाउको अलिक बाहिर निकाल्नु, प्लास्टिक दिउँ, प्लास्टिक दिनुपर्छ। ए आमा भएन यार, यसरी त के हो नि, साँच्चीकै बमिट हानिदिनु तपाईँ त।
बाउ तल जाऊँ।
ल ल ल, सिधा हेर्नु, सिधा हेर्नुहोस्, सिधा हेर्नु, सिधा। केही हुनु, केही हुनु, केही हुनु, केही हुनु। न फोर्स नगर्नुहोस्, न फोर्स नगर्नुहोस् है, फोर्स नगर्नुहोस् त। सिधा हेर्नुहोस्। भयो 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 भयो, सिधा हेर्नु। थोरै टाउको बाहिर निकाल्नु। प्लास्टिक अघि भन्नुपर्छ नि, नभनी भत्तै हान्नु तपाईँ। प्लास्टिक दिन्थेँ नि मैले। ल ल ल ल, सिधा हुनु, सिधा हुनु। अब फोटो खिच्नुपर्छ है। सिधा हुनु त, फोटो खिचे आएन, फोटो खिच्नुपर्छ। ल सिधा हुनुहोस् त, फोटो खिच्नु, सिधा हुनुहोस्, अगाडि हेर्नु न, अगाडि हेर्नु न सर। फोटो नखिच्ने भनेपछि फोटो खिचे आएन त, फोटो भएन कि तपाईँले फेरि। अब
सक्दिनँ भाइ,
फेरि बमिट हुँदैछ, फोटो भन्नु होला।
सिकान पनि आयो।
पहिले भन्नुभएको तपाईँलाई मैले प्लास्टिक दिन्थेँ। यता हेर्नु, माथि खुट्टा माथि गर्नु है।
यस्तै यस्तो।
वाच आउट है, watch out, watch out.
ओए माछ के हो यार भाइ,
रिल्याक्स हुनु, रिल्याक्स। ओके, स्ट्यान्ड अप। उठ्नु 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 उठ्नु
ओए मासला बाबु छिटो गर त, कामे म त थर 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 भयो।
पर्फेक्ट। ओके ल ठिक छ दाइ। ल फाइनल ल्यान्डिङ भयो सुरक्षित है।
र हाम्रो लास्ट कन्टेन्ट हुनुहुन्छ लक्ष्मी श्रेष्ठ। सो रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ, केही दिन अगाडि चाहिँ लक्ष्मी श्रेष्ठ चाहिँ बङ्गलादेश चाहिँ आफ्नो बोयफ्रेन्डको घर चाहिँ भेट्न जानुभएको थियो। सो यस विषयलाई लिएर चाहिँ धेरै मान्छेहरूले चाहिँ एकदम नकारात्मक कमेन्टहरू पनि गर्नुभएको थियो र यस विषयमा चाहिँ उहाँले चाहिँ आफ्नो रिप्लाई नदिने भनेर अलरेडी भन्नु भइसकेको छ। सो उहाँको चाहिँ अलरेडी उहाँ बोयफ्रेन्डको घरमा चाहिँ अलिकति क्लोज भइसक्नु भएको छ र अब उहाँहरू चाहिँ चाँडै नै अब म्यारिड गर्ने भन्ने कुरो पनि उहाँले बताइसक्नु भएको छ। सो उहाँले चाहिँ कसरी बिताइरहनु भएको छ त आफ्नो बोयफ्रेन्डसँग चाहिँ बङ्गलादेशमा, सो पुरा भिडियो हेर्न सक्नुहुन्छ।
बन्द करू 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 करू। हामी चाहिँ आयौँ घरमा। आ गए हम लोग।
कैसा लग रहा है गर्मी?
गर्मी ठीक लग रहा है।
इधर का पहले जब ये जॉब में रहते थे ये मेंटेनेंस ज्यादा अच्छा होता।
क्वार्टर
अभी तो मेंटेनेंस कुछ भी नहीं है। इनको बोल रहे तुम चले जाओ चले जाओ चले जाओ। ये ऊपर देखो पूरा ऐसे हुआ है। हाँ,
घर राम्रो।
वो बस स्टे कर रहे हैं। पिकनिक के लिए कैसा चले जाऊंगा। वही है।
जूस दे दूँ माँ को?
हाँ दे दो, बोला आप खाओ।
उधर ले चलूं, ये प्लेट में रख दूं आपके लिए? आपके लिए।
किधर?
यहाँ माले मलाई म्याङ्गो काट्दै हुनुहुन्छ।
उनको बोलो सिलेक्ट चल।
हाँ, फर्स्ट टाइम तो कोई काम नहीं, कोई भी नहीं देता मुझे, वरना मैं सब काम करती। माँ के साथ साथ बैठकर खाएंगे।
हाँ, एक साथ खाएंगे।
ये जब इलेक्ट्रिसिटी चला जाता है ये तो
हाँ, बहुत टेस्टी वो है, ऑथेंटिक है। ऐसे करता है।
कैसे करते हैं? हैंड को सिर्फ मूवमेंट करना।
हाँ। हाँ, मैं किचन जाकर माँ के साथ जाती, क्या करूँ माँ, ऐसा बोलती।
हाँ बोलते हो, बोलो।
किचन है उधर हमारा। मासु कटिङ हुँदैछ त्यहाँ। एन्ड यो हाम्रो हो किचन, हाम्रो किचन हो। कसरी बनाउँछ यसरी ठिक्क गरेर माछा
पूरा बढ़िया नहीं
फ्राई गर्दै।
सब तो अंतर है तो।